के तपाईँ आफ्नो जीवन र कार्यक्षेत्रमा अरूको इसारामा चल्दा चल्दा थाक्नु भएको छ? अब आफ्नो कमान्ड आफै सम्हाल्न तयार हुनुहोस्, किनभने यो अषाढ महिना मकर राशि हुने महानुभावहरूको जीवनमा एउटा यस्तो महाशक्तिशाली ग्रह गोचर हुँदैछ जसले तपाईलाई एउटा निडर सम्राट जस्तै आफ्नो साम्राज्य खडा गर्ने शक्ति दिनेछ। तपाईलाई ब्रह्माण्डको यो अद्भुत गोचरले तपाईको हातमा यस्तो प्रशासनिक र नेतृत्वदायी शक्ति थमाउँदैछ जसको अगाडि तपाईको विरोधीहरूले शिर झुकाउनु पर्नेछ। के यो महिना तपाईले कार्यक्षेत्रमा कुनै उच्च पद वा ऐतिहासिक सफलता प्राप्त गर्दै हुनुहुन्छ त? तपाईको करियर र आर्थिक स्थितिलाई बलियो बनाउने त्यो एउटा अचुक उपाय के हो त? आउनुहोस् ढिला नगरी आजको फलादेश सुनौ। मकर राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2083 साल अषाढ महिनामा अल्छी गरेर बस्ने समय होइन, बरु पूर्ण अनुशासनमा रहेर आफ्नो अधिकार स्थापित गर्ने प्रयास गर्नुहोस्। ज्योतिषीय दृष्टिकोणले हेर्दा यस महिना तपाईको राशिको स्वामी शनिको बलियो स्थिति र कुण्डलीमा बन्ने शुभ राजयोगका कारण तपाईको कार्यक्षमता, निर्माण शक्ति र प्रशासनिक कौशलता उच्च बिन्दुमा पुग्नेछ। यो महिना तपाई भावना वा अरूको कुरामा लागेर बहकिनु हुने छैन। तपाईभित्र एउटा कठोर तर न्यायपूर्ण दृष्टिकोण विकास हुनेछ। जसरी एउटा जिम्मेवार राजाले आफ्नो राज्यको रक्षाको लागि कडा नियमहरू बनाउँछ, त्यसरी नै तपाईले पनि आफ्नो जीवन, समय र आर्थिक व्यवस्थापनका लागि कडा सीमाहरू निर्धारण गर्नुहुनेछ। लामो समयदेखि अस्तव्यस्त रहेका कामहरूलाई व्यवस्थित गर्न र आफ्नो नियन्त्रणमा लिनका लागि यो महिना ग्रह गोचरले तपाईलाई पूर्ण रूपमा सहयोग गरिरहेको छ। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले यो महिना तपाईको लागि एउटा नयाँ इतिहास रच्ने समय हो। यदि तपाई राजनीति, सरकारी सेवा व्यवस्थापन वा कुनै पनि ठूलो संगठनको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ भनेदेखि यो महिना तपाईको निर्णयको उच्च कदर हुनेछ। तपाईको प्रभाव र प्रतिष्ठामा निकै ठूलो वृद्धि पनि हुनेछ। यदि तपाई व्यापार व्यवसायमा हुनुहुन्छ भनेदेखि यो महिना व्यापारलाई एउटा ठूलो र सङ्गठित रूप दिनका लागि समय निकै अनुकूल रहनेछ। नयाँ नीति र कडा नियमहरू लागू गर्नाले व्यापारमा निकै वृद्धि हुनेछ। निर्माण क्षेत्र, भूमि, फलाम वा प्रशासनिक ठेकापट्टा जस्ता क्षेत्रमा आबद्ध व्यक्तिहरूले यो महिना सोचे भन्दा ठूलो आर्थिक सम्झौता हात पार्न सक्नुहुनेछ। जागिरमा रहनुभएका व्यक्तिहरूका लागि यो महिना पदोन्नति वा नयाँ विभागको प्रमुख बन्ने योग छ। तपाईको काममा एउटा गजबको संगठन वा अनुशासन देखिनेछ, जसले गर्दा माथिल्लो निकाय तपाईमाथि पूर्ण रूपमा निर्भर हुनेछन्। ध्यान दिनुहोस्, काम गराउँदा मातहतका कर्मचारीहरूसँग धेरै कठोर व्यवहार नगर्नुहोला। नम्रताले काम अझ सहज बनाउनेछ। प्रेम सम्बन्ध र पारिवारिक जीवन। प्रेम सम्बन्धको मामिलामा तपाईको लागि यो महिना सम्बन्धमा स्थिरता, सुरक्षा र जिम्मेवारी बोध गराउने समय हो। तपाई यस महिना आफ्नो परिवार र सम्बन्धको रक्षाका लागि एउटा बलियो खम्बा बनेर उभिनुहुनेछ। वैवाहिक जीवनमा मधुरता र आपसी मेलमिलाप रहनेछ। तपाईको जीवनसाथीले तपाईको निर्णय क्षमता र जिम्मेवार स्वभावको उच्च कदर गर्नुहुनेछ। परिवारका लागि कुनै ठूलो भौतिक सुख सुविधा वा स्थायी सम्पत्ति थपिने विषयमा महत्त्वपूर्ण पारिवारिक निर्णय हुन सक्छ। यदि तपाई प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि यो महिना सम्बन्धलाई केवल मनोरञ्जनमा मात्र सीमित नराखेर विवाहको ठोस रूप दिनका लागि पारिवारिक कुराकानी अगाडि बढाउन समय निकै उत्तम रहनेछ। घर परिवारका ज्येष्ठ सदस्य वा पिता समानका व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर रहनेछ र उनीहरूको आशीर्वादले तपाईको धेरैजसो कामहरू सहजै बन्नेछन्। सम्बन्धमा अहंकारलाई भने ठाउँ नदिनुहोला। स्वास्थ्य र आर्थिक स्थिति। स्वास्थ्यको दृष्टिकोणले यो महिना शारीरिक रूपमा निकै बलियो र ऊर्जावान रहनुहुनेछ। तपाईभित्र एउटा अदम्य साहस र क्षमता रहनेछ, जसले गर्दा थकान महसुस हुने छैन तपाईलाई। यद्यपि अत्यधिक कामको बोझ र मानसिक तनावका कारण कहिलेकाहीँ ढाड, कम्मर वा जोड्नीहरूमा सामान्य दुखाइ तपाईलाई महसुस हुन सक्छ। आफ्नो दैनिक दिनचर्यामा व्यायाम र कसरत गर्नु फाइदाजनक हुनेछ। आर्थिक रूपमा यो महिना तपाईको लागि ठूलो धन सञ्चय गर्न र स्थायी लगानी गर्न समय उत्तम रहनेछ। आम्दानीका स्रोतहरू दिगो र बलियो बन्नेछन्। पुराना रोकिएका सरकारी र प्रशासनिक रकमहरू सहजै प्राप्त हुनेछन्। दीर्घकालीन फाइदा दिने खालका क्षेत्रहरू जस्तै जग्गा जमिन वा सेयर बजारमा सुरक्षित लगानी गर्नका लागि ग्रह गोचरले तपाईलाई पूर्ण रूपमा साथ दिइरहेका छन्। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यो महिनालाई अझ बढी फलदायी र सफल बनाउनका लागि शुभ उपायहरू। शुभ रङ यो महिना तपाईको लागि गाढा निलो र रातो रङ भाग्यशाली रहनेछ भनेदेखि शुभ अङ्क 4 र 8 रहेको छ। विशेष उपाय यस महिनाको ऊर्जालाई अझ बढी शक्तिशाली र बाधारहित बनाउनका लागि हरेक शनिबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोस् र हनुमानजीको मूर्तिमा सिन्दुर चढाउनुहोस्। साथै असहाय गरिब वर्गका मानिसहरूलाई भोजन गराउनुहोस्। यसैले शनिको कृपा सधैँ बनाइराख्नेछ र कार्यक्षेत्रमा तपाईको साम्राज्य अझ बलियो हुनेछ। मकर राशि हुने महानुभावहरू, यो महिना आफ्नो क्षमतालाई चिनेर जीवनको डोरी आफ्नै हातमा लिने समय हो। ब्रह्माण्डले तपाईलाई एउटा राजा जस्तै शक्ति र अधिकार दिएको छ। त्यसैले आफ्नो अनुशासन र कडा परिश्रमको बलमा आफ्नो भाग्य आफै निर्माण गर्नुहोस्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय हनुमान लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि दृढ रहनुहोस् र अनुशासित रहनुहोस्। राधे राधे। धन्यवाद।